यो यता राम्रै छ, उ यहाँनिर अलिकति नराम्रो छ, नत्र यताबाट नै आउनु भयो, यताबाट आउनु भयो।
ल केही अब यो पुल उताको यो हेम्जाको बाटो राम्रो बन्यो भने त यताबाट आउन सजिलो हुन्छ। अब यो यस्तो अहिले बाटो बनाएर छ, पहिला हामी यहाँ आउँदा यो बाटो थिएन, राम्रो थिएन, अहिले बाटो बनाएछ।
हो, बाटो त थियो राम्रो, पिच बनाएको थियो त।
पिच ढलान बनाएको थिएन।
अनि अस्ति
यहाँनिर गयो भने त समाज घर त फेरि ओहो स्ट्यान्ड आएछ।
हो, यो बनाउनु बेलामा त्यहाँ गाडीहरू पार्किङ गर्ने के के
ल हामी प्रवेश गर्दैछौँ। ल यस्तो छ अहिले यो बाटो ठुलो अनि बनाएको छ राम्रो। समाज घर त राम्रो छ कि अलिकति टाढा कुनामा भएर मात्रै हो, अहिले नयाँ भएर पछि पछि त यो ठिकै छ।
कम्ती खर्च गरेर
हामी चित्रेली समाज घरमा आइपुग्यो। ल ल यहीँ झरौँ है, यहीँ झरौँ।
हामी घर पुगेरै तल।
म यतापट्टि साइडबाट फर्काएर लाग्छु। नमस्ते, म अहिले चित्रेली तमु समाज बान्द्रे लामाचौर स्थितमा छौँ। यहाँ चाहिँ पार्वती दिदीको श्रीमान सकर दाईको अर्घोमा हामी आएको हौँ। अर्घोको झलकहरू म देखाउनेछु। यो चित्रेली समाजघरमा पार्किङ यसरी चाहिँ राखिएको छ। यसरी चाहिँ आज यो हाम्रो सकर दाईको अर्घोमा यसरी चाहिँ पार्किङ व्यवस्था गरेको रहेछ।
चित्रेली समाजघर।
चित्रेली समाजघरको यो माथिल्लो तल्लामा दाइ दाइ एकैछिन, यो कोठाहरू के को लागि बनाएको छ दाइ?
कोठा भन्नुभयो
हजुर, यो कोठाहरू के को लागि बनाएको छ?
जो पाहुना सुत्ने
पाहुनाहरूको लागि? ए हो,
हजुर, त्यहाँ पाटो 1 2 3 4 पाटो भनेर पाहुनाको लागि बनाएको।
ए हजुर हजुर, ए पाहुनाहरू, ए हो, ए टकाटक है। अनि यो हल यति राम्रो छ, यहाँ हेर्नुहोस् त, चित्रेली समाजघरमा केही चिजको कमी छैन, तर अलिकति टाढा भयो भन्ने मात्र हो, पछि गएर यो टाढा त हुँदैन।
पछि गएर सबैको साथमा साधन हुन्छ, सबैसँग साधन नहुने कोही पनि हुँदैन।
हुन्छ हजुर।
अब हामी पार्किङको लागि पनि खरिद गर्दैछौँ।
ए हो,
पार्किङको जग्गा पनि खरिद गर्दैछौँ।
हेर्नु त हल,
त्यस हल चाहिँ ठुलो छ है,
यहाँ त 200-400 जना त म आरामले अटिन्छ।
800 जना आराम चाहिँ बोझ हुन्छ।
ए 800 जना हो। तपाईँहरूले कुर्सीहरू पनि त्यही व्यवस्थित गर्नुहुन्छ है? त्यही छ 800 कुर्सी।
800 कुर्सी छ।
आमामा,
800 थाल, 800 प्लेट, 800 चमच, 800 ग्लास, 800 कटोरा, 800 कुर्सी।
हजुर हजुर।
यतापट्टि यस्तो छ। यो पछाडि चाहिँ समाजघरको पछाडि चाहिँ के खोला पर्यो यो? माथिको सेती खोला।
सेती नदी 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 प्लेट पनि छ नि,
माथिबाट चाहिँ सेती खोला यसरी बगेर आउने छ। सेती नदी।
तल्लो प्लेट दोस्रो प्लेटमा
ए समाजघरदेखि त निकै टाढा नै छ, त्यो तल्लो लेयरमा जग्गा रहेछ। त्यो त ह्यान्ड भयो।
खिचायो मलाई, राम्रो मान्छेहरूलाई खिच।
बाथरुममा बेडको आउनु बाथरुममा बेडको आउनु।
मेरो आदरणीय दिदी ओम शान्ति ब्रह्मकुमारी देवी गुरुङ, मेरो नानी बाट मिठो मिठो कुरा सुन्न पाएँ। चाहिँ धन्यवाद छ तपाईँलाई, एकदम राम्रो छ होइन?
राम्रो छ।
ल,
शान्ति नचाहिने त कसैलाई पनि होइन।
प्रभावित भयो है। ओम शान्तिमा चाहिँ एकदम राम्रो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। ल, राम्रो छ।
धेरै शान्ति, शान्ति त सबैलाई चाहिन्छ क्या।
बिहान 4:30 बजे उठेर, 4 बजे उठेर नुहाइधुवाइ गरेर सफा भएर मेडिटेसन गरेर होइन, अनि के के गर्नुहुन्छ अरे बिहान उठेर नानी?
जस्तो मान्छे बिहान उठेर नुहाइधुवाइ गर्ने, आफ्नो फरिस्ताको ड्रेस लाउने। फरिस्ता, फरिस्ता भनेको यो एउटा फरिस्ता भनेको स्वर्गको परी हो क्या। यो सेतो कपडा यो हो क्या खास स्वर्गको परी, फरिस्ता परी बनेर जाने फरिस्ताको ड्रेस।
ए ए हजुर हजुर, जाने,
योलाई एकदम यो ड्रेसलाई फेरि के भन्छ, सेतो ड्रेस लाउनेहरू हामीले पकाएको नखानेहरू पनि भन्छ होइन। तर राम्रो कुरा चाहिँ नि धारै जान्छ, नराम्रो कुरा मात्रै पोइन्ट हुन्छ क्या त्यसमा, त्यो मात्रै। तर त्यो भित्र यो भनेको एउटा सागर हो क्या। सागरमा त के अरे प्लास्टिक पनि जान्छ, बोरा पनि जान्छ, भैँसी पनि जान्छ, बाख्रा पनि जान्छ, खोलामा सबै कुरा जान्छ नि मैलो।
हजुर हजुर हजुर,
तर सागरमा, भवसागरमा त सबै कुरा जान्छ। तर त्यो सागर, त्यो मैलोलाई त्यही सागरभित्र त्यो सागरले समाहित गरेर माथि आफ्नो आकार देखाउँछ नि त, देखाउँदैन? पुरा निलो गरेर आफ्नो त्यसको आफ्नो आकार देखाउँछ। त्यो सागरले त्यो मैलो कुरा भित्रै समाहित गर्छ क्या। यो त भनेको एउटा भवसागर पनि हो क्या। त्यो सागरभित्र जो डुब्न सक्यो, त्यो जो डुबुल्के मार्यो, त्योभित्र मणि लिएर हिरा मोती लिएर आउने हो क्या। त्यो सागरभित्र डुब्नेहरूले कोहीले केही पनि ल्याउँदैन, कोहीले एउटा प्लास्टिक पनि ल्याउँदैन।
हजुर।
त्यो हो क्या सागर भनेको यस्तो।
ल हाम्रो दिदीहरू। श्री चित्रेली समाजघर को पछाडि यस्तो प्लटिङहरू नै बनाएको रहेछ। यहाँनिर यस्तो करेडीहरू नै बनाएको रहेछ। ल आइसक्यो अब ठिकै छ कि हेर्नु है। ल अर्को सकियो है। ल लाग्छु दाइ।